पूर्वराजाको सक्रियताको संकेतपछि गणतन्त्रवादी र राजावादी बीच बढ्दै धुर्वीकरण। तपाईंको रोजाई राजा कि गणतन्त्र? 75औं प्रजातन्त्र दिवसको अवसरमा पूर्वराजा ज्ञानेन्द्र शाहले वक्तव्य मार्फत राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको आन्दोलनको नेतृत्व आफैले लिने संकेत गरेपछि राजसंस्था पक्षधर शक्ति जुर्मुराएका छन्। पूर्वराजा शाहको सक्रियताको संकेत लगत्तै हजारौं समर्थकको सहभागितामा गत साता पोखरामा भण्डाफोर सभा गरेको राजसंस्था पक्षधर दल राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलि लुम्बिनीको प्रदेशको महत्त्वपूर्ण सहर बुटवलमा बृहत आमसभा गर्दैछ। भोलि हुने राजसंस्था पक्षधरको बृहत आमसभालाई राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देन, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान, धवल शमशेर राणा, ज्ञानेन्द्र शाही सहितका शीर्ष नेताहरूले सम्बोधन गर्दैछन्। फागुन 7 को पूर्वराजाको सन्देशसँगै सिंगो देश पनि यतिबेला राजसंस्थाको पक्ष र गणतन्त्रको पक्षमा ध्रुवीकृत हुँदै गइरहेको देखिएको छ। देशबाट राजसंस्थाको औपचारिक विदाई भएको 2 दशक पुग्नै लाग्दा गणतान्त्रिक सरकार र यसको कार्यशैलीबाट वाक्क दिक्क बनेका नागरिकले सामूहिक सञ्जाल र सडकमै उपस्थित भएर गणतन्त्रको आलोचना गर्दा राजसंस्थाको पक्षमा अभूतपूर्व समर्थन व्यक्त गरिरहेका छन्। 2 दशक अघि नै सामान्य नागरिकको हैसियतमा फर्किएका पूर्व राजा देशका जुनसुकै स्थानमा भ्रमण जाँदा पनि हजारौं नागरिक उनको समर्थनमा उभिँदा गणतन्त्रवादी नेताहरूप्रति जनताको आक्रोश दिन 2 गुणा रात चौगुनाका दरले बढिरहेको छ। अझ नेपाली कंग्रेस र नेकपा एमाले सम्मिलित अहिलेसम्मको समीकरण अनुसारको सबैभन्दा शक्तिशाली सरकारले पनि जनअपेक्षा अनुसार काम नगरेको भन्दै सत्तारूढ दलकै नेता कार्यकर्ताहरूले सरकारको कार्यशैलीको चर्को आलोचना समेत गरिरहेका छन्। अझ मूलधारका सबैभन्दा दुई ठूला दलको 2/3 बहुमत प्राप्त सरकारले समेत नागरिकमा आशा जगाउन नसक्दा राजावादी शक्तिहरू भने राजसत्ता पुनर्स्थापना गर्ने भन्दै जोरमुराउन थालेका छन्। अझ अमेरिकी राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पको आगमनसँगै युएसएडी, एमसीसी लगायतका महत्त्वपूर्ण वैदेशिक सहयोग र अनुदान स्थगित हुँदा यसको निरन्तरको आशंकाले देश पुनः आर्थिक सङ्कटको डिलमा उभिन पुग्दा तिनै तहका सरकार सञ्चालनमा समेत कठिनाई बढिरहेको छ भने विकास खर्च चिन्ताजनक रूपमा खुम्चिँदा पनि राजनीतिक नेतृत्व एकपछि अर्को अनियमितता र भ्रष्टाचार प्रकरणमा मुछिँदै जाँदा वर्तमान व्यवस्थाको स्थायित्वलाई लिएर विभिन्न प्रश्न खडा भइरहेका छन्। फागुन 7 गतेको प्रजातन्त्र दिवसको अवसरमा नागरिकका नाममा सन्देश जारी गर्दै वर्तमान व्यवस्थाको विरोधमा नेतृत्व गर्ने संकेत गरेका पूर्व राजालाई सत्तो सराप गर्न व्यस्त वर्तमान व्यवस्था पक्षधर र राजावादी समूहबीच धुर्वीकरण बढ्दै जाँदा तपाईँको रोजाई राजा कि वर्तमान गणतान्त्रिक व्यवस्था? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।